म विप्लव काफ्ले तपाईँको चासो र सरकारका विषयलाई सम्बोधन गर्न उपस्थित भएका छौँ। अभियान टेलिभिजनको कार्यक्रम सम्बोधन यहाँहरूले पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। आजको सम्बोधनमा हामी संविधान निर्माण कार्यमा देखिएको अवरोध र सभासदलाई स्थानीय जनताले जिताएर के पाए, यिनै विषयमा कुराकानी गर्नको लागि चितवनबाट जितेर संविधान सभा सदस्य बन्न पुग्नुभएका सभासद शेषनाथ अधिकारीसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कङ्ग्रेसको तर्फबाट यहाँले चितवनबाट सभासद बन्ने मौका पाउनुभएको छ। संविधान सभाको बैठक अनिश्चितकालको लागि स्थगित गरिएको छ। अहिले आनन्द अनुभूति गर्दै हुनुहुन्छ?
आनन्दको अनुभूति होइन, जिम्मेवारीको अनुभूति बढी हुनुपर्ने हाम्रो स्थिति हो। नेताहरू एउटा विवाद समाधान गर्नतिर चाहिँ प्रयत्नशील हुनुहुन्छ भने हामीहरू चाहिँ यस मौकामा आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्लातिर चाहिँ नि फर्केर स्थानीय चाहिँ नि मतदाताहरू, आम नागरिकहरूको धारणा के छ, चाहना के छ, संविधान निर्माण सम्बन्धी कुरामा, विकास निर्माणसँग सम्बन्धित कुराहरूमा त्यो जान्ने, भेटघाट गर्ने चाहिँ नि प्रयत्नमा छु।
विपक्षी मोर्चा र राप्रपा नेपालले बहिष्कार गर्दा गर्दै पनि प्रश्नावली समितिको प्रश्नावलीमाथि यहाँहरूले अनुमोदन पनि गर्नुभयो। यो विपक्षीहरूलाई पाखा लगाएर अनुमोदन गर्दा कतिको मजा लाग्दो रहेछ?
विपक्षीहरूलाई पाखा लगाउने मनसा चाहिँ नि सत्तापक्षको पटक्कै होइन। पहिले एउटा कुरो त संविधान सभामा चाहिँ प्रतिनिधि सभा जस्तो व्यवस्थापिका संसदको एक किसिमको सिस्टम हुन्छ भने यो संविधान सभाको अर्को किसिमको सिस्टम हुन्छ। संविधान सभामा प्रतिपक्ष पक्ष हुँदैन, सबै सभासदहरूको हैसियत एउटै हो।
तैपनि
व्यवस्थापिका संसदमा चाहिँ पक्ष प्रतिपक्ष हुन्छ, तर संविधान सभामा चाहिँ सहमत असहमतको कुरा हो।
हजुर अधिकारीजी, जस्तो विपक्षी मोर्चाहरूलाई किनारा लगाउनको लागि यहाँहरूले बहुमतको प्रक्रिया जसरी अवलम्बन गरिरहनु भएको छ, यसले गर्दाखेरि पनि तपाईँहरूको नेतृत्वको सरकारमाथि प्रश्न चिन्ह खडा हुँदै गएको छ नि, के भन्नुहुन्छ?
सरकारमाथि यो प्रश्न चिन्ह उठ्ने कुरा होइन, यो सब होइन, निश्चय नै।
देशको ठुलो दलको हिसाबले
त सरकारमाथि प्रश्न चिन्ह भन्दा पार्टीहरू जो एक ठाउँमा छन् संविधान निर्माण गर्नका लागि, उनीहरू र पार्टीहरू जो एक ठाउँमा छन्, यो अहिले भएका कुराहरू असहमति प्रकट गरिराखेका छन्। जस्तो नेकपा माओवादीको नेतृत्वमा रहेको मोर्चा, नेपाली कङ्ग्रेस एमालेसँग आबद्ध रहेका चाहिँ पार्टीहरू संविधान निर्माणका लागि जो विषयवस्तु छ त्यो विषयवस्तु चाहिँ मा त्यहाँ दुई फ्याक बनेको छ।
जस्तो माघ 8 को स्थिति आउनुभन्दा अगाडि माघ 5 मा 10 दिनको लागि समय रोकौँ भनेर भन्दाखेरि चाहिँ पर्खौँ भन्दाखेरि नपर्खने, अहिले आएर अनिश्चितकालको लागि स्थगित गर्नु कतिसम्म न्यायसङ्गत हो?
होइन, अब त्यो नपर्खेको होइन, त्यो बेलामा पनि धेरै पर्खेकै हो।
भित्रैदेखि भनिदिनुहोस्।
पर्खिँदा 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 तपाईँको चाहिँ नि सारा सब सीमा नागेर माघ 8 गते आइ नै पुग्यो, नपर्खिया होइन। र त्यो 5 गते पनि एउटा सहमतिको चाहिँ नि बिन्दु अन्तिम अवस्थामा चाहिँ नि पुगेको थियो। अब फेरि यो के अरे 30 दलीय मोर्चाले त्यसमा चाहिँ नि सहमति गर्न सकेन। उसले विजय गजदार, त्यही मोर्चाको एउटा चाहिँ नि महत्त्वपूर्ण घटक चाहिँ विजय गजदारले जुन कुरो राख्नु भएको थियो, 6 देखि चाहिँ नि 8 प्रदेशको बिचमा जाउँ र यसलाई चाहिँ नि चाँडै नै सिद्ध्याउने गरी अरू सहमत भएका कुराहरूलाई उसमा लैजाउँ, मस्यौदामा लैजाउँ भनेर जो ल्याउनु भएको थियो, त त्यसमा प्रचण्डजी तत्काल चाहिँ सहमत हुनुभएको थियो, अनि पछि चाहिँ सहमत हुन सक्नु भएन, अनि धेरै वातावरण चाहिँ बिग्रियो। अनि त्यसले गर्दाखेरिमा 5 देखि चाहिँ 11सम्मको स्थिति सिर्जना भयो।
जस्तो
5 देखि 11सम्म जे भयो त्यो त जगजाहेर भयो, कसले ठिक गर्यो कसले बेठिक गर्यो। तात्विक रूपमा भन्नुहुन्छ भने संविधान निर्माण गर्नका लागि अन्तर्राष्ट्रिय चाहिँ नि नियम, डेमोक्रेटिक नियमअनुसार पनि 2/3 बहुमत पर्याप्त हुन्छ। त्यहाँ 3/4 मत एक ठाउँमा थियो, 3/4 मत चाहिँ एक ठाउँमा एउटा के अरे शासकीय स्वरूप, निर्वाचन प्रणाली अनि न्याय प्रणाली लगायत चाहिँ नि के अरे सङ्घीयता सम्बन्धी चाहिँ नि मामलामा चाहिँ नि एकमत थियो, त्यो पर्याप्त थियो।
अधिकारी, जस्तो त यहाँलाई चितवन क्षेत्र नम्बर 2 बाट जनताहरूले विश्वास गरेर जिताएर पठाए, तर तपाईँले माघ 8मा संविधान आउँछ भन्दै एक हप्ता अगाडिसम्म बोल्दै पनि हिँड्नुभयो। जनतालाई घात गर्ने जस्तो लाग्छ लाग्दैन भित्रदेखि भन्दाखेरि?
होइन, मैले पर्सनल्ली त्यसरी बोली कि बोलिनँ एउटा पाटो भयो, तर समग्रमा चाहिँ नि राजनीतिक दल मेरो पार्टीले पनि 8 गते संविधान दिन्छौँ। 8 गते भनेर भनेको चाहिँ नि के हो भने संविधान सभा दोस्रोपल्ट क्रियाशील भएको दिन, त्यस कारणले चाहिँ त्यो 8 गते चाहिँ नि आएको हो र चाहिँ नि एक वर्षभित्र दिन्छौँ भनेर जम्मै पार्टीले भनेकै हो। मैले के भने त्यो सवाल भएन, मैले त भन्दै आएको थिएँ। यो अहिले तपाईँलाई यहाँ चाहिँ नि मैले राखौँ, त्यो निर्वाचन पश्चात चाहिँ नि एक वर्षभित्र संविधान बन्छ भनेर तपाईँहरू जस्तै साथीहरूले मिडियामा पटक पटक सोद्धा मैले भनेको थिएँ एक वर्षभित्रै बन्छ, तर चाहिँ नि राजनीतिक वर्ष चाहिँ 12 महिनाको मात्रै नहुन सक्छ है भनेर मैले भनेको थिएँ। त्यो अहिले पनि रेकर्डहरू होलान्। त पेचिलो कुरा हो त्यो, अविश्वास होइन, असाध्यै पेचिलो कुरा। पेचिलो भएरै पहिलेको संविधान सभाले संविधान दिन सकेन र यो संविधान सभामा पनि त्यो पेचिलोपन त छँदैछ नि।
हजुर, पछिल्लो समय ओलीका अभिव्यक्तिले पनि विपक्षी मोर्चालाई केही चिडाएको छ। जस्तो उहाँले भन्नुभएको छ ए माओवादीहरू सडक छाडेर आए नि नआए नि संविधान निर्माणको कार्य रोकिँदैन, संविधान जारी हुन्छ। यस्तो अभिव्यक्ति आउनु राम्रो कुरा हो।
अब हेर्नुहोस्, यो विप्लवजी एउटा कुरो के छ भने हाम्रा अब नेताहरू ए माओवादी को प्रचण्डको अभिव्यक्ति पहिलेको संविधान सभामा चाहिँ नि सम्झिनुहोस् त के के भन्नुहुन्थ्यो उहाँले, अनि त्यसपछि अहिले पनि उहाँले के के भन्नुहुन्छ, चर्का चर्का कुरा गर्नलाई उहाँ पनि माहिरै हुनुहुन्छ, त्यस्तै ओली माहिरै हुन्।
समानान्तर सरकार बन्ने सम्भावना देख्नु भएको छ यहाँले?
दुईटा एकदम माहिर माहिर चाहिँ नेताहरूले चाहिँ नि दिनी चाहिँ जुहारी जस्तो हो त्यो, र उहाँहरू चाहिँ नि एकदम कुरा साह्रो साह्रो गरे पनि अनि फेरि सहमतिका कुरा पनि गर्नुहुन्छ, आउनुहुन्छ। त्यस कारणले चाहिँ
समानान्तर सरकार र युवा दस्ता गठनका कुरा प्रचण्डका यी प्रचण्ड बोली कस्तो लाग्छ?
जिम्मेवार नेताको गैर जिम्मेवार कुरा हो भन्ने ठान्छु मैले यसलाई। नेता जिम्मेवार हो, तर उहाँको बोली कथन गैर जिम्मेवार हो। दुःखका साथ म यो भन्दैछु, संविधान सभामा के अरे 3/4 मत एक ठाउँमा सहमत भएको कुरोलाई त्यसमा चाहिँ नि बाटो खोजेर अथवा त्यसमा आफ्नो सहमत हुन सके सहमत हुने, सहमत हुन नसके असहमतिका बुँदा राखेर प्रक्रियामा जाने कुरामा चाहिँ नि सहमति दिनुपर्ने, लोकतन्त्रमा चाहिँ नि के अरे लोकतान्त्रिक प्रणालीलाई स्वीकार गरेर आएको नेता, आएको पार्टी लोकतान्त्रिक विधिलाई नै अस्वीकार गरेर अनि त्यहाँबाट चाहिँ प्यारलल गभर्मेन्ट बनाउँछु अथवा युवा जस्ता बनाउँछु भनेर भन्ने भने अत्यन्त गैर जिम्मेवारपूर्ण कुरा हो। त्यसले चाहिँ नि जनताप्रति जिम्मेवार भएको, राष्ट्रप्रति जिम्मेवार भएको देखिँदैन।
यो देशको राजनीति ओली र प्रचण्डमा अड्क्या हो कि कङ्ग्रेसले केही गर्न नसक्या हो?
कङ्ग्रेसले आफ्नो ठाउँमा चाहिँ नि गरिरहेकै छ। नेपाली कङ्ग्रेसको एउटा लामो श्रृङ्खला छ जसले राष्ट्रिय राजनीतिलाई चाहिँ हाँकेको 7 सालदेखि यतातिरको लगातार राजनीतिक ध्रुवमा चाहिँ नि यो छ, केन्द्रमा चाहिँ नि नेपाली कङ्ग्रेस छ र नेपाली कङ्ग्रेस नै हो जसले चाहिँ नि राणाशाही समाप्तिको के अरे पहल गर्यो र घोषणा गरायो र नेपाली कङ्ग्रेस नै हो 30 वर्षे पञ्चायत शासनलाई चाहिँ ब्रेक गराएर चाहिँ नि के अरे बहुदलीय प्रजातन्त्र चाहिँ नि पुनर्स्थापित गर्यो, जसमा वाममोर्चा सहितको कार्यगत एकता थियो वामपन्थीहरूको पनि। र नेपाली कङ्ग्रेसले नै हो 62-63को जनआन्दोलनको नेतृत्व गर्यो र नेपाली कङ्ग्रेसले नै हो जो चाहिँ नि लोक सबभन्दा पहिलो नेपालमा चाहिँ नि गणतन्त्रको घोषणा गर्यो। नेपाली कङ्ग्रेसकै हाम्रा नेता चाहिँ नि ज्येष्ठ सदस्य चाहिँ नि केबी गुरुङले चाहिँ नि घोषणा गर्नुभएको, गिरिजाबाबु चाहिँ नि त्यसको चाहिँ नि सरकार प्रमुख हुनुहुन्थ्यो। भने हरेक कुरामा चाहिँ नेपाली कङ्ग्रेसले नेतृत्व गरेको छ र त्यो श्रृङ्खला अहिले सुशील कोइरालाले नेतृत्व गरिरहेको अवस्थामा पनि विद्यमान छ, अहिले पनि नेतृत्व गरिरहेको हो।
अधिकारीजी जस्तो हजुर,
र खालि के मात्रै हो विप्लवजी भने कि चाहिँ नि हतारमा चाहिँ नि केही गरेर जस्तो प्रचण्डजीहरू पछुताउने गर्नुहुन्छ, हतारमा बोलिहाल्नुहुन्छ अनि फेरि पछुताउनुहुन्छ, त त्यो स्थिति काङ्ग्रेसको होइन। काङ्ग्रेसले सोची सम्झिकन जाने, सबैलाई समेटेर लाने हो। अहिले असहमत भएका पक्षहरू छन्, मैले त हिजै पनि भनेको थिएँ त्यो एउटा प्रोग्राममा कि चाहिँ नि 3/4 त एक ठाउँमा भइसकेको छ, अब 1/4 सहमत हुन बाँकी छ, त्यो 1/4 सहमत गराउने प्रयत्नमा नेपाली कङ्ग्रेस क्रियाशील छ। सुशील दाई अहिले पनि क्रियाशील हुनुहुन्छ, सुशीलजीले हिजो मात्रै प्रचण्डजीसँग कुराकानी चाहिँ नि गर्दै हुनुहुन्छ, ब्रेक भएको चाहिँ नि असफल भएको होइन, नभएको हो, भेट नभएको हो, असफल भएको होइन, त्यो त चरण त छँदैछ।
बेलुकाको त असफल भयो, फेरि भेटै भएन।
त अनि त्यसपछि चाहिँ नि यसलाई कसरी चाहिँ काङ्ग्रेस चाहिँ नि अलि निष्क्रिय भएको वा के अरे सक्षम हुन नसकेको हो कि भनेर कसरी आशंका गर्ने?
जस्तो 37 सालमा निर्दलीय कि बहुदलीय भनेर जनमत सङ्ग्रहमा जाँदाखेरि, प्रक्रियाबाट जाँदाखेरि निर्दलीयताको जित भयो। कङ्ग्रेस लगायत वाम मोर्चाहरू चाहिँ आन्दोलनमा होमिन पर्यो। अहिले पनि बहुमतकै आधारबाट यदि संविधान आयो भने 62-63 को आन्दोलन, सशस्त्र युद्ध र अन्तरिम संविधानको मर्म विपरीत भयो भनेर जसरी एकपक्ष बाहिरिएको छ, यसले फेरि त्यो सङ्घर्ष गर्ने सम्भावना देख्नु सक्नुहुन्न।
एउटा कुरो छ विप्लव, एउटा सम्झिनु पर्ने कुरा, जतिखेर चाहिँ नि बीपी कोइराला हुनुहुन्थ्यो, जन्मसङ्ग्रहको कुरा गर्नुभयो, बीपी कोइराला हुनुहुन्थ्यो, जन्मसङ्ग्रहको घोषणा भयो, त्यो 36 सालको चाहिँ नि के अरे जो आन्दोलन भयो त्यसको दबाब थेग्न नसकेर राजाले घोषणा गरे हो। र त्यो आन्दोलन हुनुमा एउटा मोरल प्रेसर चाहिँ नि बीपी कोइराला जो प्रवास त्यागेर चाहिँ नि 33 सालमा यहाँ आउनुभएको थियो, त्यो उत्साहले त्यो भएको थियो। र चाहिँ नि त्यो बेलामा खेलको नियमलाई चाहिँ नि मानेको थियो काङ्ग्रेसले। आफू पराजित भयो, बहुदलीय व्यवस्था पराजित भयो जनमतसङ्ग्रहमा जाँदाखेरिमा, तर चाहिँ नि हामी प्रजातन्त्रवादीले खेलको नियमलाई स्वीकार गर्नुपर्छ भनेर जनमत सङ्ग्रहको परिणाम जो आयो त्यो चाहिँ नि अनपेक्षित आयो, त्यसलाई हामी स्वीकार गर्ने होइन, तर परिणामको जो प्रक्रिया छ त्यसलाई हामी स्वीकार गर्छौँ भनेर चाहिँ नि गयो होइन त।
हजुर,
अनि हाम्रो इस्यु बाँकी नै रह्यो, हाम्रो इस्युमा हामी लडि नै रह्यौँ। अहिले चाहिँ फरक छ, अहिले खेलको नियम नै मानिएको छैन। अहिले चाहिँ नि तपाईँको रेफ्री चाहिँ ले नै गोल हाने भनेर भन्ने कुरा चाहिँ नि अहिले प्रतिपक्षमा रहेका चाहिँ नि मित्रहरूले भनिराख्नु भएको छ। तपाईँको चाहिँ नि संविधान सभाभित्र जाने, संविधान सभाको चुनावलाई स्वीकार गरेर लोकतान्त्रिक मर्मलाई स्वीकार गरेर जाने, अनि त्यहाँ चाहिँ नि भएको बहुमतलाई चाहिँ अस्वीकार गरेर अनि तोडफोडतिर लाग्ने, अनि त्यो चाहिँ खेलको नियम भयो। उहाँहरू खेलको नियमभित्र बस्नु पर्दैन।
यति हुँदा पनि तपाईँहरू सहमतिमै संविधान जारी गर्छौँ भन्दै अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ। राप्रपा नेपाल, त्यसपछि चित्रबहादुर केसीहरूका कुरा चाहिँ कसरी सहमतिमै कुरा गर्नुहुन्छ?
राप्रपा नेपाल चित्रबहादुरजीको त उहाँले त चाहिँ नि प्रक्रियामा जाउँ भनेर चाहिँ नि हामीहरूसहित भएर सबै चाहिँ नि लागेकै हो।
बाधक बन्दैन भनिसक्नु भएको छ।
र चाहिँ नि राप्रपा नेपाल पनि त्यसरी लागेकै हो। राप्रपा नेपालको चाहिँ नि एउटा गुनासो छ कि चाहिँ नि उसको आफ्नो एजेन्डामा चाहिँ नि प्रश्नावली तयार गरिएन भनेर भन्ने गुनासो छ। त्यो गुनासो हो, यो इस्यु वाइज उसको चाहिँ बहिष्कार हो। र चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ सहमति भइसकेको विषयलाई चाहिँ नि विवादित विषय नबनाऊ भनेर भन्ने यो प्रस्ताव निर्माण समितिको, प्रश्नावली समितिको चाहिँ नि कुरा हो। जो कुरामा पहिले सहमति भइसकेको छ, जस्तो चाहिँ नि के अरे धर्मनिरपेक्षताको कुरो वा चाहिँ नि यो निर्वाचन प्रणालीका कुरा आदि आदि कुराहरूमा जुन सहमति एउटा बनिसकेको छ, त्यसमा चाहिँ प्रश्नावली नबनाऊ भन्ने कुरामा उहाँहरूको असहमति हो, धेरै ठुलो ऊ होइन। त मलाई के लाग्छ भने त्यो चाहिँ उहाँहरूको इस्यु हो, आवेग होइन। प्रचण्डजीहरूले नेतृत्व गरेको मोर्चाको चाहिँ इस्युभन्दा आवेग हो।
अधिकारी हजुर हजुर हजुर
इस्यु किन भएन भने तपाईँको चाहिँ नि के अरे मधेस केन्द्रित मोर्चाहरूको चाहिँ नि सङ्घीयता इस्यु, अनि के अरे माओवादीको पनि चाहिँ नि सङ्घीयता इस्यु हो। तिनवटा चारवटा विवादित विषयमध्ये तिनवटा मिलिसकेका कुरा चाहिँ नि भन्नुहुन्छ। अनि सङ्घीयता चाहिँ मिलेन, काङ्ग्रेसले एमाले सङ्घीयता चाहेन भनेर उहाँहरू भन्नुहुन्छ। सङ्घीयता नचाहिकन चाहिँ सात प्रदेशको कुरो कसरी आयो?
जस्तो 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 हजुर
त त्यस कारणले चाहिँ नि उहाँहरूको इस्यु चाहिँ नि उहाँहरूसँग छैन, खालि चाहिँ नि यो दाजुभाइको बिचमा अंश भइसकेको छ, अनि सात सिमानामा झगडा भए जस्तो कुरा चाहिँ नि उहाँहरूको छ। पाँचवटा जिल्लामा चाहिँ नि अल्झिरहेको छ सबै कुराहरू। पाँचवटा जिल्लासँग चाहिँ नि अल्झिनु पर्ने त्यो चाहिँ एउटा विषय हो। सैद्धान्तिक रूपमा चाहिँ नि उहाँहरूसँग त्यो पक्ष छैन। जसरी 36 सालमा चाहिँ नि बहुदलीयता प्रजातन्त्र पक्ष थियो, एउटा सशक्त रूपमा पक्ष थियो। अहिले सङ्घीयता नेपाली काङ्ग्रेस एमाले मानेकै छ, अनि के अरे लोकतन्त्र त भइ नै गयो, गणतन्त्र चाहिँ नि स्वीकार गरेको छ, अनि समावेशिता चाहिँ नि स्वीकार गरेको छ, समानुपातिक प्रतिनिधित्व प्रणालीलाई स्वीकार गरेको छ। हर इस्यु एजेन्डा जति छन् राष्ट्रिय एजेन्डा जो 62-63 सालमा चाहिँ नि भयो, आन्दोलन भयो, उहाँहरूको चाहिँ नि हिंसात्मक जनयुद्धबाट चाहिँ आएका कुराहरू पनि अनि मधेस मोर्चाले चाहिँ गरेको आन्दोलनको पनि सबै इस्युहरू त सम्बोधित भएको छ त।
जस्तो जस
अनि कहाँ इस्यु बस्छ उहाँहरूको र अनि त्यत्रो त्यत्रो ठुलो कुरा हुन्छ।
अधिकारी जस्तो विश्लेषकहरू भन्छन्, जसको बिहे उसैलाई देख्न नदे जस्तो गरेको छ कङ्ग्रेस एमाले भन्छन्। बेहुला बेहुली मध्ये एक हिस्सेदार त माओवादी लगायतको मधेसी मोर्चाहरू पनि होला नि।
एउटा कुरो छ हेर्नुहोस्, अब यो बेहुला बेहुलीसँग यो तपाईँको उदाहरण कतिको मेल खान्छ थाहा छैन। इस्युले राजनीतिक पार्टी बन्ने हो। मान्नुहोस् कुनै नेता अहिले एउटा पार्टीमा छ, त्यसको इस्यु त्यो पार्टीले बोकेको इस्यु उसको इस्यु हुन्छ। उसले त्यो इस्यु छोडिदियो भने ऊ कति सान्दर्भिक हुन्छ, उसको सान्दर्भिकता चाहिँ कतिको रहन्छ, केमा आधार मान्ने? प्रचण्डजीहरूलाई चाहिँ नि गरेको समर्थन व्यक्तिलाई हेरेर, चेहरालाई हेरेर होइन, माओवादी पार्टी भनेर होइन, माओवादी पार्टीले चाहिँ नि बोकेको एजेन्डालाई हेरेर चाहिँ नि समर्थन गरे। मधेसी पार्टीका चेहरालाई, नेताहरूको चेहरालाई हेरेर चाहिँ नि गरे होइन, त्यो मधेसी पार्टीका नेताहरूको पार्टीले बोकेको एजेन्डालाई हेरेर समर्थन गरे। त त्यो एजेन्डा जो छ, एजेन्डा चाहिँ उहाँहरूले छोड्ने, पार्टीमा चाहिँ बोकेर हिँड्दाखेरि कति समर्थन मिल्छ?
अधिकारी जस्तो
एजेन्डा त नेपाली काङ्ग्रेस र चाहिँ नि एमालेसँग छ, सबै एजेन्डा उहाँहरूको एजेन्डा
जस्तो कङ्ग्रेस एमालेको साझा एजेन्डा त थिएन, जनताहरूले त्यो अनुसार भोट पनि दिएको अवस्था होइन, तर तपाईँहरू प्रतिपक्षसँग मिलेर सरकार हजुर
किन थिएन? नेपाली काङ्ग्रेसको एजेन्डा नहुँदो हो भने, नेपाली काङ्ग्रेसको एजेन्डा नहुँदो हो भने नेपाली काङ्ग्रेसलाई यत्रो ठुलो चाहिँ नि भोटिङ कसरी गर्छ? जनताले कसरी विश्वास गर्छ? नेपाली काङ्ग्रेसको एजेन्डा यति सशक्त थियो र चाहिँ दूरगामी थियो,
प्रमुख प्रतिपक्षी दललाई सरकारमा सामेल गराउनु यो जनताले दिएको अधिकार त थिएन होला।
त्यो त काङ्ग्रेसको खुबी हो। सामान्यतया चाहिँ नि विश्वभरिमा के छ भनेदेखि चाहिँ नि दोस्रो प्रतिस्पर्धी दल चाहिँ नि सत्ता साझेदारी गर्दैन, तर काङ्ग्रेसको यस्तो खुबी देखायो काङ्ग्रेसले आफ्नो प्रतिस्पर्धीलाई चाहिँ नि सत्तामा सहभागी बनाएको छ, सम्हालेर लिएर हिँडेको छ। त्यो त चाहिँ गर्व गर्नुपर्छ नेपालीले र काङ्ग्रेस पार्टीको नेतृत्व क्षमता राख्छ भनेर भन्ने कुरा हो।
संविधान निर्माणमा देखिएको यो गतिरोध कसरी समाधान होला जस्तो लाग्छ यहाँलाई, सभासदको हैसियतले भन्नुपर्दा?
संविधान निर्माणमा रहेको चाहिँ नि जो गतिरोध छ त्यो वास्तवमा चाहिँ नि वार्ताबाटै हुने हो, वार्ताबाटै हुने हो र त्यो अहिले थालनी भएको छ। यो अहिले चाहिँ नि हामीले यो अनिश्चितका अर्को सूचना नभएसम्म भनेर चाहिँ नि जो सभामुखले अस्ति भन्नुभएको छ, त त्यो अर्को सूचना नभएसम्म भन्दा दुईटा काम छ त्यहाँ। एउटा काम चाहिँ अध्ययनको लागि पनि यो जो प्रश्नावली 232वटा चाहिँ नि प्रश्न बनेको छ, तत्सम्बन्धी अध्ययन सबै सभासदहरूले गर्नका लागि पनि त्यो एउटा समय हो। र अर्को समय चाहिँ सँगसँगै के पनि हो भने यो डेडलक जो क्रिएट भएको छ, जो गतिरोध आएको छ संविधान निर्माणको उसमा, त त्यो गतिरोध चाहिँ नि समाप्त गर्नका लागि वार्ताका लागि पनि हो त्यो। र सबभन्दा महत्त्वपूर्ण समय चाहिँ त्यसका लागि हो। त्यसको कसरत चाहिँ नि नेताहरूले गर्दै हुनुहुन्छ र मलाई त चाहिँ नि पुरा पुरा विश्वास छ, प्रचण्डजीले जेसुकै चाहिँ नि चर्का कुरा गरे पनि उहाँ चाहिँ नि ठिक ट्र्याकमा आउनुहुन्छ। किनभने के अरे उहाँहरूको यो हिंसात्मक द्वन्द्वको बेलामा पनि धेरै ठुलो माथि हुनुहुन्थ्यो त उहाँहरू, तर त्यहाँबाट नचल्ने भएपछि, त्यो बाटो अगाडि जान नसक्ने भएपछि
हतियार बुझाउनु भयो भन्न खोज्नुभयो यहाँले।
अनि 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 त्यसपछि के भने लोकतान्त्रिक प्रणाली तथ्य सत्य भनेर भने त त्यही रहेछ नि, लोकतन्त्र नै रहेछ नि। त्यो कुरालाई रियलाइज गरेर त्यो चरणमा पुगेको चाहिँ नि व्यक्तित्व अब एउटा शान्ति प्रक्रियामा चाहिँ नि जसरी आउन सक्यो त्यही व्यक्तित्व हो। अब अहिले चाहिँ नि 3/4 समेत एकातिर चाहिँ भइसकेको अवस्था छ, शान्ति प्रक्रिया उहाँहरू आइसकेको अवस्था छ। अब यो सहमतिमा आउनुहुन्न भन्ने कुरो मलाई चाहिँ विश्वास लाग्दैन। उहाँहरू आउनुहुन्छ, खालि उहाँको स्वभाव अनुसार अलिअलि अलि चाहिँ उतार चढावका कुरा गर्नुहुन्छ, त्यति मात्रै हो। त्यो निश्चित रूपमा चाहिँ नि एउटा सहमति बन्छ, बन्ने लक्षणहरू चाहिँ नि देखिसकेका छ र यो संविधान चाहिँ नि चाँडै नै चाहिँ नि लगभग लगभग सर्वसम्मत रूपमा संविधान चाहिँ नि घोषणा हुन्छ। नेपालीले चाहिँ नि के अरे नयाँ संविधान पाउँछ।
तपाईँलाई निर्वाचन जिताएर पठाएका स्थानीयहरूले तपाईँ मार्फत 1 करोड 15 लाख बराबरको बजेटका विभिन्न कार्यक्रमहरू पाएका छन्, यो बाहेक अरू के गर्नुभएको छ?
1 करोड 15 लाखलाई अहिले बाहेक गरौँ, पछि सोध्नु होला पक्कै पनि यो कुरो। सामान्यतया चाहिँ एउटा जनप्रतिनिधि भनेर भनेको त्यहाँका सम्बन्धित क्षेत्रका जनताको प्रतिनिधित्व गरेर जाने हो। त्यहाँको आवश्यकता, मानसिकता र पीडा यी सबै कुराहरूलाई चाहिँ सम्भव भएसम्म प्रतिनिधित्व गर्दै राज्यमा जाने, कहाँ विधायिकामा के अरे प्रस्तुत गर्नुपर्ने रहेछ संविधान सभा भनेर अहिले भनिन्छ, जो व्यवस्थापिका संसद जो त्यसको अर्को रूप हो, व्यवस्थापिका संसदमा राख्नुपर्ने कुरो रहेछ भने राख्ने र सरकारमा राख्नुपर्ने कुरो रहेछ भने राखेर अनि त्यसलाई कार्यान्वयन गराउने काम हो, दायित्व हो। र त्यस अनुसार चाहिँ नि मैले चाहिँ नि पहल गर्दाको क्रममा, गर्ने सरकारले नै हो, र मैले पहल गर्दाको क्रममा जस्तो सडकका लागि चाहिँ सडक असाध्यै चर्को चाहना थियो, टाढी बजार हाइवे अस्तव्यस्त अवस्थामा थियो, यसको चाहिँ एउटा स्तरीय रूपमा चाहिँ यसको स्तरोन्नति होस् भन्ने चाहना थियो, त्यसलाई सम्बोधन गर्न मैले निकै मिहिनेत गरेँ, त्यो सम्बोधित गरेको छ सरकारले। र त्यस्तै गरी चाहिँ नि खानेपानीको सम्बन्धमा चर्को समस्या थियो, त्यो चाहिँ नि त्यसका लागि पहल गरेँ, त्यो सरकारले चाहिँ त्यसलाई सुनिदिएको छ, बजेट प्रशस्त मात्रामा चाहिँ नि राखेको छ। र अनि त्यसपछि चाहिँ नि पूर्वी चितवन 2 नम्बर क्षेत्र त यस्तो छ कि चाहिँ नि खोलै खोलाले चाहिँ नि चिरेर बडो अप्ठ्यारो, कयर खोलाले के अरे एउटा बडो त्रास पैदा गर्छ बर्खाको बेलामा, अनि खगरी खोलाले पनि त्यत्तिकै सताउँछ, बुढी राप्तीले पनि त्यत्तिकै सताउँछ। ती खोलाहरूको तटबन्धका लागि पहल गर्नुपर्छ भनेर चाहिँ नि मैले पहल गर्दा अहिले एउटा ठुलो 1 अरब को प्रोग्राम आएको छ 4 वर्षभित्र, पूर्वी चितवनभरिका लागि हो त्यो। त यी सबै गरेर चाहिँ नि तपाईँको एउटा कामहरू भइरहेछन्, बजेटहरू चाहिँ नि परिराखेको छ। अर्को सिद्धि गाविस मा चाहिँ नि एउटा प्रयत्न गर्दैछु मैले चाहिँ चेपाङ को बस्तीलाई नमुना बनाउनका लागि। त त्यस कारणले चाहिँ नि धेरै कामहरूमा पहल गरिराखेको छु भन्ने मलाई लाग्दछ। र मैले इमान्दारीपूर्वक जनताको प्रतिनिधित्व गरेर जाँदाको क्रममा जे गर्नुपर्ने हो मेरो सामर्थ्यले भेटेसम्म म त्यस्ता प्रयत्नशील छु।
यो निर्वाचन क्षेत्र विकास तथा निर्वाचन पूर्वाधार विकासको लागि आएको बजेट पारदर्शी ढङ्गबाट बाँडफाँड गर्नुभएको छ या अपारदर्शिता पनि छ?
अब त्यसमा दुईटा छ, एउटा निर्वाचन क्षेत्र विकास कार्यक्रम भन्ने छ, एउटा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम भन्ने दुईटा कार्यक्रम छ।
पूर्वाधार, हजुर।
दुईटै कार्यक्रमका रकमहरू जति म पारदर्शी छु त्यत्तिकै पारदर्शी रूपमा चाहिँ त्यसलाई चाहिँ विनियोजन गरेको छु। तपाईँको निर्वाचन क्षेत्र विकास कार्यक्रम भने 15 लाख रुपियाँ आउँछ, त्यो 15 लाख रुपियाँ चाहिँ यो प्राय स्कुलहरूलाई मैले वितरण गरेको छु। जस्तो म एउटा संस्कृतको विद्यार्थी पनि हो र संस्कृत भाषा चाहिँ नि अलि अलि कमजोर भएको, लोप हुँदै गएको अवस्थामा यो के अरे हरिहर मन्दिरमा चाहिँ नि गायत्री संस्कृत विद्यालय छ, त संस्कृत विद्यालयमा त्यसलाई चाहिँ 2.5 लाख रुपियाँ चाहिँ त्यो विद्यालयको निर्माणका लागि चाहिँ दिएको छ। त्यसरी गोडसोरको चाहिँ नि विद्यालयहरू जो उत्साहका रूपमा विद्यालय छ त्यहाँ उत्साहका साथमा काम भइरहेको चाहिँ मैले देखेँ। अलिकति अप्ठ्यारो अवस्थामा भएको हुनाले त्यहाँ चाहिँ नि के अरे 2 लाख रुपियाँ चाहिँ नि त्यहाँ दिएको छ। त्यसै गरी नै के अरे बकुलर माविमा 2 लाख दिएको छ। त्यसै गरी नै चाहिँ नि उसमा बैरिया माविमा चाहिँ 1 लाख दिएको छ। अनि उहाँ शक्तिखोर को न्युरेनी माविको लागि चाहिँ 3 लाख दिएको छ र सिद्धिको चाहिँ नि सडकका लागि चाहिँ 2 लाख दिएको छ। यसरी चाहिँ नि 15 लाख रुपियाँ चाहिँ नि मैले विनियोजन गरेको छु र त्यो चाहिँ नि बडो पारदर्शी छ।
यो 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 हजुर, यो पूर्वाधार विकासको लागि खर्चिने योजना भएको 1 करोड रुपैयाँ बोरिङको लागि करिब 500 बिघा क्षेत्रमा पुर्याउने तपाईँहरूको योजना छ, यो कसरी अगाडि बढ्दैछ?
हजुर, अब यो 1 करोड रुपियाँ भने धेरै ठुलो रकम हो। हामीले त 5 करोड भनेको थियौँ। हामी करिब करिब चाहिँ नि यो नेपाली काङ्ग्रेस र एमालेका सभासदहरू हाम्रो करिब करिब 100-125 जना सभासद चाहिँ 5 करोड रुपियाँ चाहिँ नि निर्वाचन क्षेत्र विकास कार्यक्रमको लागि चाहिन्छ भनेर चाहिँ हामीले पहल गरेका थियौँ। त्यो बेलामा सारा टिका टिप्पणी यस्तो चर्को कि सभासद खानै गए, लुट्नै गए भने लुट्नका लागि नै गएछन्, डाकै रहेछन् भनेर भन्ने कुराहरू पनि धेरै सुन्यो।
कार्यकर्तालाई बाँड्न गए।
सुन्दा सुन्दै पनि हामीले आँखा चिम्लेर चाहिँ नि त्यो कुरो माग गऱ्यौँ। त्यसमध्ये चाहिँ नि अन्तिममा चाहिँ हामी सफल भयौँ 1 करोड ल्याउनका लागि। त 1 करोड चाहिँ सरकारले विनियोजन गर्ने भयो र त्यो 1 करोड चाहिँ डाइरेक्ट आउँछ, त्यो सभासदले खोज्या होइन। त्यो डाइरेक्ट के हुन्छ भने सरकारी जो प्रक्रिया हुन्छ माथिदेखिको चाहिँ तलसम्म आउँदा आउँदा उहाँ 1 करोड बजेट विनियोजन गर्यो भने सारा प्रक्रिया पुर्याउँदै पुर्याउँदै आएर कार्यान्वयन हुने बेला 50 लाखको काम हुन गाह्रो हुन्छ। र यो 1 करोड भने यताबाट आउने चाहिँ डाइरेक्ट आउने हो। त्यो डाइरेक्ट आउने चाहिँ कस्तो हुन्छ भने म तपाईँलाई उदाहरण नै दिउँ। यो 1 करोड चाहिँ नि अहिले आएको छ, मैले 1 करोडमा 1 करोड 20 लाखको काम गरेको छ यो 1 करोडले। अरू सरकारी प्रक्रियाबाट आउने चाहिँ प्रोसेस मिलाउँदा मिलाउँदै 50 लाखतिर चाहिँ आइपुग्छ, काम हुँदा 50 लाख काम हुन गाह्रो हुन्छ। तर यसले चाहिँ 1 करोडले 1 करोड 20 लाखको काम गरेको छ। उदाहरणको लागि 1 करोड बजेटमा मैले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ गएर भने 20% तपाईँहरूले चाहिँ नि के अरे सेयर गर्नुपर्छ, सहभागिता जनाउनुपर्छ। खुसी साथ मान्नुभयो, खुसी साथ मानेपछि चाहिँ नि के भयो भने 1 करोडमा 1 करोड 20 लाख भयो। भएपछि अनि अब एउटा डिप बोरिङका लागि 60 लाख लाग्छ एउटा डिप बोरिङको लागि। अहिले सरकारी रेटमा 60 लाख लाग्छ। 60 लाखमा एउटा डिप बोरिङ सुरु हुन्छ। त्यसको लागि चाहिँ सरकारले के गरिदिन्छ भने 20 लाख यो वर्ष दिन्छ, 40 लाख अर्को वर्षका लागि चाहिँ राख्छ। सरकारी त्यो नियमै त्यस्तो छ। र त्यसै अनुसार चाहिँ नि मैले जुटपानीमा एउटा अनि पिठुवामा एउटा सरकारी स्तरबाट चाहिँ नि प्रयास गरेर चाहिँ नि डिप बोरिङ गराएको छु, माने त्यो प्रोग्राम परेको छ त्यहाँ। र त्योभन्दा फरक नपर्ने गरी मैले यो 1 करोड हालेँ।
यो निर्वाचन हजुर
यो 1 करोड चाहिँ नि के भयो भने 6वटा 20 लाख हो नि। 1 करोड मैले लिएको जम्मा 5वटा 20 लाख हुनुपर्नेमा 6वटा 20 लाख हो। 20% चाहिँ नि जनताले सहभागिता भएपछि 6वटा 20 लाख हो। 6वटा 20 लाखले 6वटा चाहिँ नि डिप बोरिङ भयो। सरकारको तर्फबाट आएको चाहिँ नि दुईवटा गर्दाखेरिमा 8वटा चाहिँ नि डिप बोरिङ भयो। 8वटा डिप बोरिङले एउटा डिप बोरिङले चाहिँ 60 बिघा सिँचाइ गर्छ अनि 60 आठा चाहिँ नि स्वीकार सिँचाइ हुने भयो। र त्यो 60 आठा भन्नाले 480 लगभग 500 बिघा चाहिँ नि जमिन सिँचाइ हुन्छ। र त्यो चाहिँ काम भनेको 2 नम्बर क्षेत्रको पदमपुरमा 3टा गरेको छ, 3टा बोरिङ छ, पिठुवामा 2टा बोरिङ छ, अनि जुटपानीमा 2टा बोरिङ छ, चैनपुरमा चाहिँ नि एउटा बोरिङ छ। यसरी चाहिँ नि 8वटा चाहिँ नि डिप बोरिङ चाहिँ नि त्यहाँ गरिएको छ। र त्यो 40 क्वेसन बस्न सक्छ, 40 कसरी त अब कहिले हुन्छ? मलाई त विश्वास छ चाहिँ नि अहिले 1 करोड आएको छ भने अर्को वर्ष 40 आउँछ। त्यो पनि जिल्ला विकास समितिले एउटा यो सबै खर्च हुने जिल्ला विकास समिति मार्फत हो। जिल्ला विकास समिति मार्फत खर्च हुने भएको हुनाले जिल्ला विकास समितिको दायित्वभित्र पर्छ यो। भोलि 1 करोड आएन भने पनि के गर्ने त भन्दा अस्ति निर्णय भएको छ, त्यो चाहिँ नि जिल्ला परिषदले निर्णय गरेर चाहिँ नि त्यो 40 लाखको काम गर्ने हो अर्को वर्ष।
जस्तो यो हजुर
अर्को हिउँदमा चाहिँ नि यो माघ फागुन चैतभरिमा चाहिँ नि 8वटा डिप बोरिङबाट चाहिँ नि बारेकाल सिँचाइ हुने गरी पानी हुन्छन् र त्यहाँ चाहिँ 480 बिघा जमिन सिँचाइ हुन्छ। त्यो जनताको कृषकहरूको लागि चाहिँ नि साह्रै ठुलो उपलब्धि हो।
सभासदजी, जस्तो यो निर्वाचन क्षेत्र विकासको लागि आएको बजेट तपाईँको राजनीतिक पहुँच कमजोर भएको क्षेत्रमा पनि बाँड्नु भएको छ कि छैन? जनताले बुझ्नु चाहेको कुरा।
मेरो राजनीतिक पहुँच कमजोर कहीँ छँदै छैन, किनभने मेरो निर्वाचनका बखत मैले हेरेको छु 100-150 भन्दा चाहिँ नि मतको अन्तर कहीँ कतै कुनै उसमा के अरे बुथमा भएन। त्यस कारणले कहीँ कतै एक ठाउँ पनि छैन मेरो के अरे पकड वा प्रभाव कम भएको ठाउँ, त्यसै कारणले जितिया पनि हो। त्यस कारणले समान रूपमा वितरण गर्ने चाहिँ मेरो प्रयत्न हो। तर अब 15 लाख रुपियाँ क्षेत्रभरि कहाँ कति बाँकिन्छ, कति सम्भव हुन्छ त? जति जति सम्भव हुन्छ अत्यन्त आवश्यक देखिएको ठाउँमा चाहिँ राखेको छु र अनि अर्को अर्को वर्षको चाहिँ फेरि अरू आवश्यक ठाउँमा चाहिँ राख्छु र मैले विभेद नराखिकन कहीँ कतै चाहिँ नि पक्षपात नगरिकन चाहिँ त्यसलाई डिस्ट्रिब्युट गरेँ।
यो पूर्वी चितवनमा 4 वर्षभित्र तटबन्धनको काम राम्रोसँग गर्ने भनेर यहाँहरूले जुन एउटा योजना अगाडि बढाउनु भएको छ, यो योजना कसरी अगाडि बढ्दैछ त्यो बारे थोरै प्रश्न आइदिनुहोस् न।
अब यो योजना चाहिँ नि कस्तो छ भने पूर्वी चितवन खोले खोलाले चाहिँ नि भरिएको चाहिँ नि के अरे एउटा क्षेत्र हो, आधा चितवन हो। त्यसमा लोथर, रापती र कयर खोला साह्रै ठुला ठुला खोला अनि खगरी, पम्फा आदि आदि तमाम छ। कोही 1 नम्बर क्षेत्रमा पर्छ, कोही 2 नम्बर क्षेत्रमा पर्छ। स्विस प्रोजेक्ट भन्ने योभन्दा पहिले चाहिँ नि एउटा प्रोजेक्ट आएको थियो स्विस सरकार को तर्फबाट, त्यो चाहिँ एनजिओसँग तालमेल गरेर काम गरिरहेको थियो, सरकारसँग चाहिँ तालमेल थिएन त्यसको, 1 नम्बर क्षेत्रमा कार्यरत चाहिँ थियो। त अहिले चाहिँ नि त्यसलाई चाहिँ नि हामीले के अरे आवाज पनि उठाइराखेको थियो स्थानीय रूपमा, हामी जनप्रतिनिधिहरूले पनि अलिकति प्रयत्न गऱ्यौँ, सरकारले पनि त्यसमा चाहिँ चासो राख्यो र अनि अहिले चाहिँ सरकारले सरकारसँग के अरे एग्रिमेन्ट गर्यो, स्विस सरकार र नेपाल सरकारको बिचमा एग्रिमेन्ट भयो र त्यो एग्रिमेन्ट चाहिँ नि भएपछि चाहिँ नि अहिले 99 करोड खर्च गर्ने सहमति भएको छ, एग्रिमेन्ट भएको छ। 99 करोड भने 1 अरब भन्नुहोस् मोटामोटी, 1 अरब रुपियाँ चाहिँ खर्च गर्ने 4 वर्षमा खर्च गर्ने भनेर एग्रिमेन्ट भएको छ। हिजो बिहान मात्रै स्विस सरकारको स्विस सहयोग नियोगको चाहिँ नि प्रमुख र अनि हाम्रो डोलीडार महाशाखाको प्रमुख आएर जिल्ला विकास समितिको उसलाई एलडिओलाई स्थानीय विकास अधिकारीलाई चाहिँ नि हक यो अधिकार प्रत्यायोजित गरेको छ। हामी त्यसका सहभागी हौँ, हामी त्यसको अनिवार्य आमन्त्रित चाहिँ नि मेम्बरहरू हौँ त्यसको, त निर्वाचित सभासदहरू। त त्यसरी चाहिँ नि एउटा प्रोग्राम आएको छ र अब त्यो प्रोग्राम भनेर भनेको चाहिँ नि पूर्वी चितवनका सबै गाविसहरूमा कस्तो नियम बनाएको छ भने नगरपालिकाभित्र एउटा वडा हामीहरू सहित भएर बनाएको हो, एउटा वडामा कम्तीमा चाहिँ नि 60 लाख आवश्यकता हेरेर 60 लाखसम्म खर्च गर्ने गरी एउटा उपभोक्ता समिति बन्छ र।
र चाहिँ नि जस्तो के अरे 19वटा वडा छ रत्नगर नगरपालिका अहिले बनेको उसमा, त्यो 19 वडामा चाहिँ नि के अरे उपभोक्ता समितिहरू गठन हुन्छ। अनि त्यसपछि अरू गाविसहरू छ, जुटपानी छ, अनि शक्तिखोर छ, अनि पदमपुर छ, त्यस्तै सिद्धि छ। यी गाविसहरूमा चाहिँ नि के अरे 60 लाख खर्च गर्ने गरी एउटा उपभोक्ता समिति बन्छ। जुन गाविसमा 60 लाखभन्दा माथिल्लो माथि खर्च हुन्छ त्यहाँ आवश्यकता हेरेर अर्को उपभोक्ता समिति बनाउने हो कि के गर्ने त्यो कुरो त्यसले निर्णय गर्छ। अनि ठुलो ठुलो कामका लागि चाहिँ ठेकदार पनि मनोनयन गर्न सक्दछ।
यहाँको निर्वाचन क्षेत्रमा, हजुर, यहाँको निर्वाचन क्षेत्रमा देखिएको मुख्य समस्या एउटा सुकुम्बासी समस्या पनि छ।
त्यसरी चाहिँ नि
यो बस्ती स्थानान्तरण गर्ने पहल पनि यहाँले गर्नुभयो। यो पहल स्थानान्तरण गर्ने पहल गर्नुभयो, यो पहल यतिको लागि मात्र छ या अरूको लागि पनि योजना छ?
यो एउटा कुरो पहिले अब यहाँले स्मरण गराउनु भयो, रत्नगर बजारको सौरा चोकमा चाहिँ नि करिब करिब 35-40 वर्ष अघिदेखि चाहिँ नि बसेका सुकुम्बासीहरू थिए। उहाँहरूले पनि पीडा बेहोरी राख्नु भएको थियो, स्कुलले पनि कुण्ठा बेहोरी राखेको थियो, बडो अप्ठ्यारो अवस्था थियो। त्यसमा चाहिँ नि के अरे निर्वाचनका बेला मैले उहाँहरूसँग कुरा पनि गरेको थिएँ र चाहिँ नि अनि के अरे स्कुल, सुकुम्बासी अनि त्यसपछि चाहिँ नि राजनीतिक पार्टीहरू, नगरपालिका, हामी जनप्रतिनिधिहरू सबैको संयुक्त सहयोगमा एक एक पहल गरियो, धेरै कुराहरू भयो र गरेर अनि त्यसपछि स्कुलले जग्गा दियो भाङ्गारी भन्ने ठाउँमा, त्यहाँको चाहिँ सुकुम्बासीलाई चाहिँ सिफ्ट गरिएको छ उतातिर र त्यसमा चाहिँ हेबिट्याटले चाहिँ आएर श्रम दिएको छ, श्रमदान गरेको छ। विश्वको चाहिँ करिब 11-12वटा चाहिँ देशबाट 450 विदेशीहरू आएर चाहिँ यहाँ चाहिँ श्रमदान चाहिँ गरेका छन्। अनि नेस्डो नेपाल भनेर भन्नेले आर्थिक लगानी गरेको छ, त्यसमा चाहिँ के अरे समूहलाई उत्तरदायी बनाएर र चाहिँ नि अनि अरू विभिन्न सङ्घ संस्थाहरूले त्यसमा चाहिँ सहयोग गरेका छन् र त्यो सिफ्ट भइसक्यो, अब बनिसक्यो, उद्घाटन पनि भइसकेको छ। त्यसले गर्दाखेरि एउटा साह्रै राम्रो काम भएको छ, त्यो महसुस गरेका छन्। अर्को एउटा कुरो म यही सँगसँगै आवासकै सँगसँगै म भनौँ, मेरो निर्वाचन क्षेत्रमा चेवाङहरूको बाहुल्य भएको चाहिँ नि सिद्धि गाविस पनि छ, शक्तिखोर र सिद्धि गाविस चेवाङहरू छ। त्यसमा चाहिँ नि सबभन्दा घनीभूत भएको सिद्धिमा 95% जति चेवाङ छन्। त त्यो चेवाङ सामान्यतया चाहिँ के हो भने एकदम पहाडमा बस्ने, एउटा एउटा घर छरिएर कता कता छरिएर रहने। अब उनीहरूलाई चाहिँ नि अहिले न त्यहाँ बाटो पुर्याउन सकिन्छ, न बिजुली पुर्याउन सकिन्छ, न खाने पानी पुर्याउन सकिन्छ, बडो दयनीय अवस्था छ। एकपल्ट चाहिँ नि यहाँ प्रधानमन्त्री नै चाहिँ आउनुभएको थियो, त्यही बाबुराम भट्टराई चाहिँ ती जानुभएको थियो, त्यही क्षेत्र हो त्यो उसमा। त उहाँ आउनुभयो जानुभयो, देशको प्रधानमन्त्री आएर पनि केही भएन, एउटा वृद्ध कहाँ सम्मान पुग्यो बास त्यति मात्रै हो, अरू केही भएन। तर त्यो अवस्था नहोस् भनेर मैले चाहिँ के सोचेको छु भने छरिएर रहेका चाहिँ नि जो चेवाङका घरहरू छन् उनी चेवाङहरूले छानेको ठाउँमा एक ठाउँमा जम्मा हुने र अब सबै गाविसभरिको एक ठाउँमा जम्मा हुन गाह्रो हुन्छ, त्यस कारणले गर्दा 9वटा वडाको 9 ठाउँमा जम्मा हुने, उहाँहरूले जहाँ चाहनुहुन्छ एक ठाउँमा जम्मा हुने कुरामा उहाँहरू सहमत, तपाईँहरू सहमत हुनुहोस् भनेर मैले मास मिटिङमा भनेपछि मास मिटिङमा मैले भन्दाखेरि हामीहरू एक ठाउँमा जम्मा हुन्छौँ भनेर भन्नुभएको छ र त्यही अनुसार चाहिँ उहाँहरू एक ठाउँमा चाहिँ जम्मा हुनुभयो भने अहिले गाविस परिषदबाट पनि निर्णय गरिसक्नु भएको छ उहाँहरूले पूर्वाधार विकाससहित चाहिँ नि हाम्रो बस्ती एकीकृत होस् भनेर भन्ने माग पनि गर्नुभएको छ।
घरहरू एकीकृत गर्ने अभियान लाग्नुभयो।
अनि अब त्यसलाई प्रक्रियामा लैराखेको छ। अहिले चाहिँ नि राष्ट्रिय योजना आयोगसँग पनि मैले कुरा गर्दैछु र त्यो बस्तीलाई एकीकृत गरेर अनि त्यहाँ पूर्वाधार गर्ने, जस्तो सडकहरू लैजाने, बिजुली लैजाने, स्कुल के अरे नजिक पुर्याउने, अनि त्यसपछि चाहिँ नि व्यवसाय, एउटा व्यवसाय चाहिँ जस्तो बाख्रा पालन उहाँहरूले रोज्नु भएको छ, बाख्रा पालन गराउने, त्यस्तै कृषि जो छोडेर आएको जमिन हुन्छ वनलाई प्रवर्धन गर्ने, भूक्षय रोक्ने खालका चाहिँ नि कामहरूमा चाहिँ नि त्यसलाई उहाँहरूलाई नाफा हुने खालको गरी चाहिँ नि के अरे खेती चाहिँ नि गराउने, त्यो एउटा ठुलो प्रोजेक्ट नेपालकै लागि नमुना हुने खालको प्रोजेक्टको लागि पहल गर्दैछु।
हामी कार्यक्रम सम्बोधनको अन्तिममा छौँ। अन्तिममा चितवनका सभासदहरूले चितवन विकासको लागि कसरी मिलेर काम गरिराखेका छन्?
चितवनका सभासदहरू मलाई लाग्दछ हामीहरू सबै मानसिक रूपमा चाहिँ नि एक छौँ र राजनीतिक रूपमा चाहिँ नि फरक फरक धारमा पार्टीमा भए तापनि विकास निर्माणको काममा चाहिँ एक ठाउँमा उभिनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यही अनुसार हाम्रो सहकार्य पनि चाहिँ भइरहेकै छ र सहकार्य भएकै हुनाले गर्दा मैले अहिले सिँचाइको कुरा चाहिँ भने, डिप बोरिङको कुरा भने हामी सबै पार्टीका चाहिँ सभासद चाहिँ थियौँ, त्यहाँ सबै सहमति रह्यौँ। अब हाम्रो चाहिँ स्थानीय रूपमा पनि मैले चाहिँ यो टाढी बजारको चाहिँ नि अहिले काठमाडौँ न्यु रोड के अरे न्यु रोड होइन, यो नयाँ बानेश्वरको चाहिँ नि स्तरको चाहिँ नि सडक चाहिँ नि निर्माण गर्ने कुरा जो यहाँ बनेको छ, त्यसमा पनि सबै उद्योग वाणिज्य सङ्घ पनि छ, सबै सर्वदलीय चाहिँ सहमति भएको छ, सारा सब कुरो चाहिँ सहमत भएको हुनाले मलाई लाग्दछ चाहिँ नि हामी पार्टी राजनीतिक रूपमा पार्टी अलग अलग छौँ, प्रतिस्पर्धा गर्छौँ, चुनावका बेलामा प्रतिस्पर्धा गर्छौँ, विकास निर्माणको मामलामा एक ठाउँमा हुनुपर्छ र भएका पनि छौँ। बस्ती विकासकै मामलामा पनि चाहिँ हामी एक ठाउँमा भएका छौँ।
हस्, स्टुडियोसम्म आइदिनु भयो, आभारी छौँ।
धन्यवाद छ यहाँलाई, मलाई यो अवसर दिनुभयो।
कार्यक्रम सम्बोधनको निर्धारित समय सकिएको छ। तपाईँको चासो र सरकारका विषयलाई सम्बोधन गर्ने हाम्रो प्रयास जारी छ। आज हामी सभासद शेषनाथ अधिकारीसँग रहेर कुराकानी गऱ्यौँ। विप्लव काफ्ले पनि बिदा हुन्छु। नमस्कार।